तथ्याङ्क दिँदाखेरि मैले दिएको तथ्याङ्कले मलाई नै असर पर्छ भन्ने चाहिँ त्रास जनमानसमा छ, उत्तरदाताहरूमा छ। र किनकि हाम्रो चाहिँ अब अलिकति बढी अनौपचारिक अर्थतन्त्र भएको मुलुक भयो, त्यसले पनि यो त्रास चाहिँ आएको होला है। यसमा चाहिँ खास के छ भने कुनै पनि गणना सर्वेक्षणहरूमा जुन सरकारले तथ्याङ्क लिन्छ, त्यो तथ्याङ्क लिँदाखेरि ती तथ्याङ्कहरूको गोपनीयता राख्ने चाहिँ कानुनी एउटा चाहिँ व्यवस्था छ। संविधानदेखि लिएर संविधानकै धारा 28 ले पनि व्यक्तिगत विवरणहरू चाहिँ गोपनीयता राख्नुपर्ने व्यवस्था गरेको छ। त्यही अनुसारमा हेऱ्यौँ भने तथ्याङ्क ऐन 2079 ले पनि कुनै पनि गणना सर्वेक्षणमा लिएका तथ्याङ्कहरू चाहिँ तथ्याङ्कीय प्रयोजन बाहेक अन्यत्र अरू कुरामा प्रयोग गर्न नमिल्ने, यसलाई चाहिँ सामूहिक रूपमा एउटा देशको, जिल्लाको, भनौँ प्रदेशको एउटा भूगोलको प्रतिनिधित्व हुने गरी तथ्याङ्क चाहिँ प्रकाशन गर्न मिल्छ। र कुनै पनि एउटा व्यक्तिले दिएको तथ्याङ्क यो व्यक्तिले यो पसलले यति कमाएछ भनेर त्यो चाहिँ त्यसरी दिन मिल्दैन। यो कानुनी व्यवस्था छ र त्यो कानुनी व्यवस्थाका आधारमा चाहिँ हामीले चाहिँ आम जनमानसलाई उहाँहरूले यथार्थ विवरण दिनुभयो भने राज्यको यथार्थ स्थिति झल्किन्छ, तर त्यो यथार्थ विवरणले उहाँलाई अरू कुरो कुनै अप्ठ्यारो पार्दैन। त्यो अप्ठ्यारो नपार्नको लागि कानुनले नै व्यवस्था गरेको छ भन्ने कुरा हामीले बुझाउनु जरुरी छ। त्यो तथ्याङ्कै अरूले प्राप्तै गर्न सक्दैन, होइन, त्यो दिनै हुँदैन। त्यसको आफ्नै विशेष व्यवस्था छ तथ्याङ्क प्रशोधनको, पहिलो कुरो। र कुनै पनि तहको सरकारले आफ्नो व्यक्तिको तथ्याङ्क हेरेर त्यो व्यक्तिलाई कारवाही गर्न मिल्दैन, त्यो कानुनले नै रोक्छ। तपाईँको अझै भन्दा अदालतले पनि त्यो चाहिँ प्रमाण रूपमा माग्यो भने हाम्रो कानुन अनुसार हामीले चाहिँ दिन मिल्दैन। त्यस्ता नदिएका कुराहरू पनि छन्। यो कुरो चाहिँ स्पष्ट पार्नु जरुरी छ। आर्थिक गणनाको परिभाषाले के गरेको छ भने एउटा निश्चित भूगोल, एउटा निश्चित समयमा आर्थिक क्रियाकलाप गरेका र हाम्रो अहिलेको चाहिँ सन्दर्भ अवधि हेर्ने हो भने आर्थिक वर्ष 81-82 मा त्यो सञ्चालनमा भएर आर्थिक क्रियाकलाप गरेको छ, भन्नुको मतलब वस्तु या सेवा उत्पादन गरेको छ भने त्यसलाई हामीले गणना लिन्छौँ। त्यो गणना लिनको लागि हाम्रो घर घरमा गएर कस्तो कस्तो किसिमको यहाँ हुनुहुन्छ भनेर सोधखोज गरेर यकिन गरेर हाम्रो फिल्ड कर्मचारी गणक सुपूर्व साथीहरूले दिनुहुन्छ। र सन्दर्भ अवधिमा भनौँ 81-82 देखि यतापट्टि त्यो बन्द रहेछ, उसले आर्थिक क्रियाकलाप गरेको छैन भने ती कुराहरू चाहिँ त्यस्ता प्रतिष्ठान चाहिँ समावेश हुँदैनन्।